नमस्कार, यहाँलाई नेपाल आजमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ बुगी बुगीको टप 4सम्म पुग्न सफल कन्टेस्टेन्ट रबिन भुजेल। यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। रबिनजी, स्वागत छ यहाँलाई।
हजुरलाई पनि धन्यवाद।
समग्रमा कस्तो भयो यहाँको टप 4सम्मको बुगी बुगी यात्रा?
राम्रै भयो, रमाइलो भयो, एकदम धेरै मिहिनेत गर्दै थिएँ र टप फोरमा पुग्नु नै मेरो लागि धेरै ठुलो कुरा हो। सोचेको पनि थिइनँ मैले, खालि यति सोचेको थिएँ कि आफ्नो बेस्ट कसरी दिउँ, अनि टप फोरमा पुगेर अहिले बाहिर म त आउट भएको छु। खुसी छु।
टप 4बाट म बाहिरिन्छु भनेर सोच्नु भएको थियो?
सोच्न त सोचेको थिइनँ, आफ्नो तर्फबाट चाहिँ बेस्ट दिइ नै रहेको थिएँ। अब त्यही हो, भोटले गरेर अलिकति।
एकदमै यहाँको साथीहरू सबैजना रुनु भएको थियो होइन, जजेसहरू पनि रुनु भएको थियो, तर यहाँ चाहिँ हाँसिरहनु भएको थियो, किन?
होइन, अब एकजना न एकजना त आउट हुनै पर्ने थियो जसरी पनि नियमको गर्दाखेरि। अब हाँसेर आएको हाँसेरै जाउँ भन्ने मेरो सधैँभरि त्यही विचार रहेर चाहिँ म चाहिँ हाँसिरहेको थिएँ, उनीहरू चाहिँ सबैजना अब रोइरहेको थियो। अनि त्यही हो, अब टाढो भइरहेछ, अब त्यत्रो 8 महिना हामी सँगै बसेको, टाढा हुँदाखेरि चाहिँ अलिकति मन दुखिहाल्छ।
कहिले जाँदै हुनुहुन्छ यो क्याम्पबाट?
अनि म भोलितिर जान्छु होला, घरमा पनि सबै आमाहरूलाई भेट्नु छ, अनि आमाहरू पनि धेरै टेन्सन लिइराख्नु भएको होला।
घरदेखि कस्तो रेस्पोन्स आइरहेको छ, के भन्नुहुन्छ?
घरदेखि अब त्यही हो, आमाले पनि अब सम्झाइराख्नु भएको थियो, धेरै टेन्सन नलिनु, यति नै हामीलाई धेरै ठुलो कुरा, यहाँ सबैले भन्छ तिम्रो के अरे तिम्रो छोरा हारेको होइन जितेको भन्छ, आमालाई सम्झाउँछ, अनि टेन्सनहरू नलिनु, रबिनले जितेको हारेको होइन भन्छ।
तपाईँको यो बुगी बुगीमा आउनुभन्दा पहिला चाहिँ तपाईँको डान्सिङ करियर चाहिँ कहाँदेखि सुरु भयो, कसरी सुरु भयो?
म चाहिँ सानोदेखि नै अब डान्स गर्थेँ, जस्तै अब साथीभाइको बिहाहरू हुँदाखेरि पूजासुजामा यसो डान्स गर्छ, रमाइलो गरिदिन्थेँ सबैलाई। अनि त्यति चाहिँ डान्स गर्थिनँ त्यति बेला, अहिलेको नयाँ नयाँ फर्महरू त्यस्तो गर्थेँ, फिल्मी टाइपको गर्थेँ, फिल्मीहरूको कपीहरू गर्थेँ, फिल्महरूमा हिरोले कसरी नाच्छ के लगाउँछ त्यस्तै गर्थेँ। गर्दा गर्दा अनि मेरो गुरु हुनुहुन्छ सुरज प्रधान, अनि सञ्जय तामाङ पनि हुनुहुन्छ। सुरज प्रधान गुरुले चाहिँ उहाँले मलाई अनि हेर्नुभयो, ल तेरोमा के क्षमता छ भनेर, अनि उहाँले मलाई सिकाउनु भयो, सँगसँगै लिएर जानुभयो आफ्नै भाइ जस्तै। अनि गर्दा गर्दै अनि एउटा रियालिटी सोमा पनि गएको थिएँ, छमछमी, हजुरलाई थाहा छ होला। अनि त्यहाँबाट फेरि इन्डिया पनि गएँ डिआइडीमा। अनि गर्दै थिएँ, काम चाहिँ गरिरहन्थेँ, मेरो आफ्नो काम चाहिँ गरिरहन्थेँ। घरको अब जेठो छोरा मै हो, एक्लै म हो, काम गर्नै पर्थ्यो घर चलाउनलाई भए पनि काम पनि गर्थेँ। यता अडिसनहरू आएपछि म भिड्दै गर्थेँ।
योभन्दा पहिले कुनै प्लेटफर्म पाउनु भएको थियो थिएन?
प्लेटफर्म पाउनु भनेको प्लेटफर्म त कहाँ पाएको थिएन, जस कामहरू गर्थेँ, जबहरू गरिरहन्थेँ, अनि रियालिटी सोहरूमा पनि गइरहन्थेँ। तर बुगी बुगीमा चाहिँ यतिसम्म पुग्छु भनेर सोचेको थिएन।
जस्तो काम गर्थ्यो भन्नुभयो, कहाँ कहाँ काम गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
लेबर कामहरू गरिरहन्थेँ। अब कहिले अहिले त तत्कालै म सिक्किममा थिएँ, म क्यासिनोमा डान्सै गर्थेँ, अनि होटलहरूमा पनि काम गरेँ। अनि त्यही काम गर्दा गर्दा अनि दाइले भन्नुभयो नेपालमा यत्रो ठुलो रियालिटी सो आउँदैछ, यो चाहिँ ट्राई गरिहाल, अब सबै ठाउँमा ट्राई गरिस्, यहाँ पनि ट्राई गरिहाल भन्नुभयो। अनि त्यही पनि आफ्नै नेपालमा, अनि म त भागेर आइहालेँ त्यहाँबाट ट्राई गर्न।
यहाँको पर्फर्मेन्स त एकदमै राम्रो हुन्थ्यो होइन, सबैजनाले मन पराउनु भएको थियो होइन, तर टप 4बाट बाहिरिनु भयो होइन, कसैले पनि सोचेको थिएन होला सायद। दर्शकहरूको कमेन्ट चाहिँ कस्तो आइरहेछ?
त्यही हो, अब जति पनि हाम्रो परिवारहरू छ नेपालको, उहाँहरूले त्यही नै सम्झाउनुहुन्छ मलाई, कमेन्टहरू गरिरहेको छ, टेन्सन नलिनु, तिम्रो यहाँ तक आउनु भनेको जित हो, तिमी एकदम राम्रो राम्रो गर्छौ, तिमी एउटा राम्रो नृत्य हो, राम्रो डान्सर हो तिमी, टेन्सन नलिनु, हारजित भइहाल्छ। अब खालि यति सोच्नु, अब यहाँबाट अगाडि गएर के गर्नुपर्छ त्यो चाहिँ सोचिराख्नु भन्नुहुन्थ्यो।
जस्तो यहाँलाई चाहिँ अहिलेसम्म होइन टप 4सम्म आउँदाखेरि के के अफरहरू आइरहेछ?
अफर त आएछ अघि, अब अस्तिसम्म चाहिँ अरू हुँदाखेरि चाहिँ बाहिरको अफरहरू आएको थियो, बाहिरको प्रोग्रामहरूमा चाहिँ अनि कुरा भइरहेछ। अनि आज चाहिँ सरले आएर चाहिँ अनि ल अब बधाई छ, फिल्मको पनि तँलाई के कुरा हुँदैछ भने क्या हाम्रो कोरियोग्राफर नरेश सरले, अनि अब के हुन्छ तेरो टेन्सन नलिनु है भनेर फिल्मको लागि पनि आज आएर भन्नुभयो।
कुन फिल्मको लागि?
अब फिल्म अब नेपाली फिल्म अब
भनेपछि हामी केही समयपछि यहाँलाई पर्दामा देख्न पाउँछौँ।
हजुर, अब आज अब सरले भन्नुभएको छ, अनि त्यसपछि अनि फिक्स भयो भने सायद देख्नुहुन्छ।
हाम्रो मुभीको कुरा पनि भयो होइन, यहाँलाई कस्तो क्यारेक्टर आइदियो हुन्थ्यो भन्छ, कस्तो क्यारेक्टर मनपर्छ यहाँलाई?
क्यारेक्टर चाहिँ मलाई हुन्छ नि अब साथीहरूको रमाइलो गर्ने क्यारेक्टर हुन्छ नि, साथीको रोलमा हुन्छ नि, जस्तै अब कुनै पनि हिरोको साथीको ठक्क रोलमा अनि खालि रमाइलो गरिदिने, जिस्किराख्ने, चलिराख्ने त्यस्तो चाहिँ।
त्यस्तो आइदिएपछि चाहिँ म एकदम राम्रो गर्थेँ।
हजुर।
गर्न त यहाँले सबै क्षेत्रको क्यारिकेचरहरू, एक्टिङहरू गर्न सक्नुहुन्छ।
हजुर, क्यारिकेचर पनि अलिअलि गर्थेँ म पहिलादेखि नै, अनि त्यसमा पनि अलिकति रुचि छ मलाई। मलाई आफैलाई खुस त्यो चिजहरू गर्दाखेरि चाहिँ मलाई आफैलाई खुसी लाग्छ कि म आफै ह्याप्पी हुन्छु, अनि अझै झन् हेर्ने मान्छेहरू पनि ह्याप्पी हुन्छ, अनि मलाई त्यो एकदम खुसी लाग्छ कि, अनि त्यसलाई पनि मैले निरन्तर लगिरहेको थिएँ। अनि अब हेरौँ के हुन्छ, अब हेर्दै जाउँ।
रबिनजी एकदमै भाइरल हुनुहुन्छ, सबैले चिन्नुहुन्छ होइन। बुगी बुगीमा आउनुभन्दा अगाडि चाहिँ मान्छेहरूले कसरी कसरी रेस्पेक्ट दिन्थ्यो होइन, अहिले चाहिँ कसरी दिन्छ?
अब बुगीमा आउनुभन्दा अगाडि चाहिँ त्यही हो, अब मेरो पहिला भिडियो पनि भाइरल भएको थियो होइन। आउनुभन्दा अगाडि यहाँ टप 12 तक पुग्दाखेरि पनि मान्छेले बाहिर हेर्दाखेरि ऊ शाहरुख खान दाइ होइन, शाहरुख खान दाइ भन्थ्यो क्या, बुगी बुगीबाट चिन्थेन, अब त्यो त्यहाँबाट चिन्थ्यो।
शाहरुख खान भनेर चिन्नुहुन्थ्यो। कस्तो भिडियो भाइरल भएको थियो?
त्यो मैले चाहिँ अब इन्डिया कलाकारहरूले अब हाम्रो चाड तिहार भैलो कसरी खेल्छ भनेर यसो देखाएको थिएँ, अनि त्यो चाहिँ भाइरल भयो।
ओके, हुन्छ रबिनजी, अब तिनजना कन्टेस्टेन्टहरू बाँकी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एक एक सुझाव दिनु पऱ्यो भने कसरी सुझाव दिनुहुन्छ, के दिनुहुन्छ?
अब त्यही हो, म त उनीहरूलाई त्यही नै भन्छु, अब मेरो भाइ बहिनीहरू सानसानो छ उनीहरू होइन, अनि धेरै टेन्सन नलिनु, धेरै प्रेसर नलिनु। अब तिनजनामा भनेको तिमीहरू तिनैजना विनर हो होइन, अब चारैजना विनर हो भनेको थियो अस्तिको सोमा होइन, मलाई म पनि टेन्सन लिएको छुइनँ। अनि त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ भन्छु आफ्नो पर्फर्मेन्स चाहिँ बेस्ट दिनु होइन। अब त्यही हो, म ला विनर हुन्छु कि हुँदैन त्यस्तो सोचेर चाहिँ टेन्सन नलिनु, आफ्नो बेस्ट चाहिँ दिनु।
सरोजजीको लागि।
त्यही हो, तिनैजनाको लागि मैले भनेँ नि, त्यही हो, अब प्रेसर नलिनु धेरै, आफ्नो डान्स चाहिँ बेस्ट दिनु, त्यही दिने।
हुन्छ रबिनजी, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, thank you.